जय मसीह, नमस्ते दाजु,
जय मसीह, नमस्कार सबैजनालाई।
कस्तो हुनुहुन्छ?
एकदम खुसी छ आज।
नयाँ जीवन येशूमा भन्ने कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
आज तपाईँको मलाई थाहा छ तपाईँ कस्तो भएर प्रभु पाउनुभयो, अनि तर आज सबैलाई यो भिडियो मार्फत हामी सबैलाई तपाईँको जीवनको गवाही बताउन चाहन्छौँ। अनि तपाईँले कसरी प्रभु पाउनुभयो मलाई भन्नुहोस् न, अनि हामी यहाँ रेकर्ड गर्नेछौँ अनि सबैलाई हामी यो भिडियो मार्फत हामी सुनाउनेछौँ।
हुन्छ, हवस्, धन्यवाद। मैले चाहिँ प्रभु चाहिँ कसरी प्रभु मैले नयाँ जीवन पाएँ भने प्रभुमा पहिला म 7 वर्षको उमेरमा म साँपे थिएँ। साँपे भन्नाले हग्नु मुत्नु खानु सबै एकै ठाउँ त्यसरी भएर चाहिँ त्यहाँबाट चाहिँ त्यसरी त्यस्तो भएको थियो मेरो 7 वर्षमा। अनि त्यहाँदेखि अनि त्यहाँबाट भुटानदेखि त्यहाँदेखि उता मामालातिर गयो। मामा घरतिर जाँदाखेरि अनि त्यहाँबाट मामाले भन्नुभयो आमाहरूलाई, तेरो छोरालाई क्रिस्चियन धर्म लगाइदिए, अनि त्यहाँदेखि तेरो छोरा जाति हुन्छ भन्नुभयो होइन। अनि त्यहाँदेखि म त्यहाँबाट त्यहाँ अनि त्यहाँ चर्च जान थालेपछि त्यहाँबाट चाहिँ म निको भएर अनि त्यहाँदेखि मैले नयाँ जीवन पाएँ।
भनेपछि तपाईँ हिँड्नु नसक्ने हुनुहुन्थ्यो, हग्नु मुत्नु एकै ठाउँ,
हजुर, एकै ठाउँ हग्नु खानु मुत्नु हजुर सक्दैन थियो हिँड्नु।
अनि हिँड्नु ओर्नु सक्नु हुँदैन थियो। अनि तपाईँले येशूलाई पाउनुभयो, चिन्नुभयो आफन्तबाट, अनि तपाईँ चङ्गाई हुनुभयो।
हजुर, मैले येशूलाई पाएपछि म चङ्गाइ भइसकेँ। अनि त्यहाँदेखि चङ्गाइ भएर अनि त्यहाँदेखि म अहिले चाहिँ म एकदम हिँडिसक्ने भइरहेको छु होइन।
अनि तपाईँले अब प्रभु पाएर त्यस पछाडि अनि कस्तो अरू जीवनमा कस्तो भयो, तपाईँको जीवनमा परिवर्तन आयो, परिवारमा कस्तो भयो?
मैले उता भुटानदेखि मैले प्रभु पाएँ। प्रभु पाएर फेरि त्यहाँदेखि यता मेरो बाबा आमा चाहिँ अलिकति धेरै अब त्यो अब हामी चाहिँ छेत्रीको छोरा भएर चाहिँ अलिकति क्रिस्चियन धर्ममा चाहिँ अलिकति घृणा गर्नुहुन्थ्यो यसरी। त्यहाँबाट त्यहाँ अनि त्यहाँबाट फेरि ब्याकस्लाइड भयो म होइन। अनि त्यहाँदेखि फेरि नेपालमा खुदुनाबारी क्याम्पमा आएर चाहिँ होइन, त्यहाँदेखि फेरि फर्स्टमा चाहिँ अब परिवारमा चाहिँ अब हाम्रो दाजु थियो, जेठा दाजु, उहाँको नाम चाहिँ राजु बुढाथोकी हो। उहाँ अहिले बाल्टीमा पास्टर गरिरहनु भएको छ होइन। त्यहाँदेखि अनि उहाँले चाहिँ त्यहाँदेखि प्रभुमा विश्वास गर्नुभयो 1993मा खुदुनाबारीमा के अरे उहाँले विश्वास गर्नुभएको चाहिँ। त्यहाँदेखि उहाँ इलाम जेलमा गएर त्यहाँदेखि जेलमा परेर पनि अनि त्यहाँदेखि 15 महिना उहाँ जेलमा बस्नुभयो होइन। अनि त्यहाँदेखि जेलमा बसेर खटेर अनि त्यहाँदेखि प्रभुको निम्ति लागि उहाँहरू जेलमा बसेर अनि त्यहाँदेखि फेरि उहाँ फर्केर आउनुभयो। अनि त्यहाँदेखि दाजुले पाएपछि अनि त्यहाँदेखि मैले पनि प्रभु फेरि मैले प्रभु पाएको।
हजुर, अनि तपाईँको घरको स्थिति चाहिँ कस्तो भयो, परिवर्तन भयो?
मेरो घरको स्थिति चाहिँ त्यहाँबाट चाहिँ पहिला दाजुले प्रभु पाउँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ अब बाबाले चाहिँ अब सखुवाको दौरान चाहिँ अब के अरे अब दाजुले चाहिँ पुरै कुटेको थियो होइन। अनि त्यहाँदेखि चाहिँ त्यहाँबाट चाहिँ अनि पछि पछि चाहिँ त्यहाँबाट चाहिँ अनि त्यहाँबाट अनि दाजुले चाहिँ त्यहाँबाट चाहिँ अब पास्टर साइमनको चर्चमा जानुहुन्थ्यो। त्यहाँबाट उहाँको चर्चमा गएर चाहिँ त्यहाँदेखि दाजु चाहिँ त्यहाँबाट चाहिँ प्रार्थना गरिदिनु भयो सबै परिवारलाई। अनि त्यहाँदेखि भएर लास्ट त्यहाँबाट अनि त्यहाँबाट हाम्रो सबै परिवारले नि प्रभुमा चिन्नु सके।
भनेपछि सुरुमा त दुःख भयो, सुखभन्दा पनि दुःख भयो पहिला।
सुरुमा त दुःख भयो, दुःख भएर अनि त्यहाँदेखि अब साह्रै घृणा गर्थे, त्यो क्रिस्चियन धर्ममा किन पसिस् भनेर अब मान्छेको कुरा सुनेर चाहिँ अब विश्वास अब के अरे उयो साह्रो उयो घृणाहरू गरेको थियो।
अनि अब अहिले आएर मान्छेले भन्छ नि, अब येशू पाउने बित्तिकै केही न केही हुन्छ, जाति हुन्छ, राम्रो हुन्छ। तर पहिला चाहिँ तपाईँहरूको जीवनमा चाहिँ दुःख भयो, अनि अहिले आएर चाहिँ एकदमै सुख तपाईँहरूले अब परिवारमा पाइराख्नु भएको छ। अब दाजु पास्टर हुनुहुन्छ, अब तपाईँको पनि सेवकाई राम्रो हो।
हजुर हजुर,
अनि अरू अहिले परिवारमा कस्तो छ तपाईँको?
अहिले अब मेरो परिवारमा सबै राम्रै छ होइन। अनि त्यहाँदेखि अब अहिले त म धेरै राम्रो छु। अनि त्यहाँदेखि अर्को मेरो बिरामी चाहिँ एउटा के थियो भने मेरो त्यो लन्डी बिरामी थियो, छोपा बिमारी थियो।
ए छोप बिरामी तपाईँ?
हजुर, त्यो ठाडे रोग भन्छ त्यसलाई चाहिँ। त्यो ठाडे रोग चाहिँ अब त्यहाँबाट चाहिँ अब पुटुक्क लडेर चाहिँ के अरे जिब्रो टोकेर चाहिँ त्यहाँ त्यो लडेपछि चाहिँ त्यहाँबाट चाहिँ अब पुरै मरेको जतिको हुन्थ्यो होइन।
हजुर,
अनि त्यहाँबाट चाहिँ अहिले चाहिँ फेरि अब म के अरे अनि त्यहाँबाट त अहिले चाहिँ मलाई प्रभुले चङ्गाइ जाति पारिसक्नु भएको छ।
आमेन, एकदमै प्रभुलाई धन्यवाद।
Thank you.
अनि तपाईँलाई भनेपछि छप्पो बिरामी पनि भयो, अनि त्यो पनि प्रभुले जाति गर्नुभयो। अनि अब अहिले तपाईँको परिवारहरू कस्तो छ, अहिले को को हुनुहुन्छ परिवारमा?
अहिले मेरो परिवारमा अब यहाँ अहिले मेरो श्रीमती हुनुहुन्छ, उहाँको नाम चाहिँ रायल हो, रायल मगर। अनि मेरो छोरा छ एडोन बुढाथोकी। अनि त्यहाँदेखि हामी अनि त्यहाँदेखि आमा हुनुहुन्छ। हामी अहिले यहाँ 4जना छौँ।
हजुर, अहिले परिवारमा कस्तो छ? सबै एकदमै राम्रो छ, प्रभुको शान्ति
हजुर, अहिले परिवारमा धेरै सबै शान्ति आनन्द छ। अनि त्यहाँदेखि अब मेरो श्रीमती पनि अब प्रभुमा धेरै राम्रो हुनुहुन्छ होइन, सेवकामा धेरै राम्रो हुनुहुन्छ। उहाँ पनि अब के अरे प्रार्थनामै दिन बिताउनुहुन्छ उहाँले।
एकदमै राम्रो। अब अरू, अब हामीले त प्रभु पायौँ, अरूले प्रभु नपाएको मानिसहरूले जसले येशूलाई चिनेको छैन, अनि के सन्देश उनीहरूलाई दिन चाहनुहुन्छ तपाईँ अन्तिममा?
म चाहिँ अब के सन्देश दिनु चाहन्छु भने मेरो जीवनको घटना, अब मेरो जीवनमा घटेको घटना अब यस्तो यस्तो थियो। पहिला म अब यसरी अब 7 वर्ष ती खायो ती हगी मुती गर्थेँ होइन, त्यहाँबाट म जाति हुन सकेँ। अनि त्यहाँदेखि म छोपा बिरामी थिएँ, लन्डी बिरामी, त्यो निको भइसकेँ। अनि त्यहाँदेखि म सबैजनालाई चाहिँ म दसौँलाई बिन्ती चाहिँ के गर्न चाहन्छु भने तपाईँहरूले येशूमा विश्वास गर्नुहोस्, नयाँ जीवन पाउनु भयो भने तपाईँहरू पनि के अरे अब धेरै अब नयाँ जीवन पाएर पनि अनि धेरै राम्रो हुन्छ तपाईँको लाइफहरू।
परमेश्वरमा आशिष छ।
धन्यवाद।
हुन्छ, सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ जसले यो भिडियोलाई हेर्नुभयो। अनि कुन्दन दाईलाई पनि धन्यवाद, तपाईँले आफ्नो जीवनी यसरी बाँड्नु भएकोमा।
हस् त, हजुरलाई पनि धन्यवाद।
नमस्ते, जय मसीह।
जय मसीह हजुर, नमस्कार।